नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। पछिल्लो समय रुससँगको निकटताका कारण पश्चिमाहरूका लागि टाउको दुखाइ बनिरहेका उत्तर कोरियाका नेता किम जोङ उन फेरि एकपटक दक्षिण कोरिया र अमेरिका विरुद्ध खनिएका छन्। उनले देशको परमाणु क्षमता बढाउन आह्वान गर्दै दुई शत्रुमाथि भडास पोखेका हुन्। किमले मंगलबार आफ्नो बयानमा भने, देशले परमाणु हतियार क्षमतालाई तीव्रता दिन आवश्यक छ। उनले अमेरिका र दक्षिण कोरियाको बीच चलिरहेको सैन्य अभ्यासहरूलाई इङ्गित गर्दै भने कि यो अभ्यासले युद्ध भड्काउन सक्छ। यस्तोमा उत्तर कोरियालाई आफ्नो सैन्य क्षमतामा काम गर्न आवश्यक रहेको उनले बताए। किमले अमेरिका र दक्षिण कोरियामाथि आक्रामकता देखाएको पनि आरोप लगाए। कोरियन सेन्ट्रल न्युज एजेन्सी KCNA ले किमलाई उद्धृत गर्दै भनेको छ, अमेरिका दक्षिण कोरियाका बीच सैन्य गठजोड र शक्ति प्रदर्शनले युद्ध भड्काउने उनीहरूको इच्छालाई निकै स्पष्ट प्रमाण दिएको छ। अहिलेको स्थितिमा हामीले आफ्नो सैन्य सिद्धान्त र व्यवहारमा आमूल परिवर्तन गर्न र परमाणु हतियारहरूको तीव्र विस्तार गर्न आवश्यक छ। किमको यो बयानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन र साउथ कोरियाको चिन्ता बढाउन सक्छ। किमले सोमबार नौसेनाको विध्वंसक चोई ह्योनमा भ्रमण गरेका थिए र सो युद्धपोतमा भएका हतियार प्रणालीहरूका बारेमा विस्तारपूर्वक जानकारी पनि लिएका थिए। उनले नौसेनालाई उच्च प्राविधिक र परमाणु सशस्त्र बनाउने प्रमुख कार्य अक्टोबरमा सम्पन्न गर्ने निर्धारित लक्ष्य अनुसार नै अगाडि बढिरहेकोमा सन्तोष पनि जनाए। यसको एक दिनपछि उनले परमाणु हतियारहरूमा काम तीव्र पार्ने पनि उद्घोष गरे। अमेरिका र दक्षिण कोरियाले सोमबार नै परमाणु संयन्त्र उत्तर कोरियाबाट आउन सक्ने सम्भावित खतरालाई टार्ने उद्देश्यले वार्षिक संयुक्त अभ्यास सुरु गरेका छन्। अमेरिकी सेनाले आफ्नो बयानमा भनेको छ, 11 दिवसीय अभ्यासमा ठूलो परिमाणमा लाइभ फायर प्रशिक्षण कार्यक्रम रहेको छ। यो अभ्यासलाई देशको रक्षा भनिएको छ। यसबीच दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङले उत्तर कोरियाको राजनीतिक व्यवस्थाको सम्मान गर्ने कुरा पनि गरेका छन्। यसअघि उत्तर कोरियाले भनेको थियो कि उसलाई दक्षिण कोरियाका साथ सम्बन्ध सुधारमा कुनै रुचि छैन। यता दक्षिण कोरियाका राष्ट्रपतिले उत्तर कोरियासँग कुनै शर्त बिना छलफल जारी राख्ने बताएका छन्, जुन उनको आक्रामक पूर्ववर्ती बयानको उल्टो हो। उत्तर कोरियाले परमाणु शक्तिलाई तीव्रता दिने घोषणा गरिरहँदा उता अमेरिकाले पनि विश्वमै पहिलो छैठौं जेनेरेसनको महाविनाशक एयरक्राफ्ट सेवामा सामेल गरेको दावी गरेको छ। इरान विरुद्ध अपरेसन मिडनाइट ह्यामरको सफलतापछि अमेरिकी वायुसेना अब विश्वको पहिलो छैठौं पुस्ताको स्टेल्थ बम्बर B-21 लाई स्वागत गर्नका लागि तयार भएको छ। अमेरिकी अधिकारीका अनुसार अब B-2 बम्बरको विदाईको समय नजिक आएको छ। अमेरिकी वायुसेनाका मेजर जनरल जेसन आर्मगोस्ट, जो अहिले आठौं वायुसेनाका प्रमुख हुन्, उनी अन्डर नै वायुसेनाको B-2, B-1 र B-52 bomb वर्षक रहेका छन्। उनले एयर एन्ड स्पेस फोर्सेस एसोसिएसनको मिशेल इन्स्टिच्युट फर एयरोस्पेस स्टडिजमा आयोजित एक वेबिनारमा अमेरिकाको लामो दूरीका बम वर्षक हमलाहरूको भविष्यका बारेमा चर्चा गरेका छन्। सो क्रममा आर्मागोस्टले भने, B-21 जसको अहिले परीक्षण चलिरहेको छ, त्यो अमेरिकी वायुसेनामा सामेल भएपछि एक यस्तो बम वर्षक अभियान बल विकसित गर्न मद्दत पुग्नेछ, जसले विभिन्न प्रकारका बमहरूको उपयोग गर्न सक्छन् र एकसाथ कैयौं महाद्वीपहरूमा हमला गर्न सक्छन्। उनले ठूलो संख्यामा B-21 विमानहरूको खरिदको योजना पनि सुनाएका छन्। अर्थात् अमेरिकी वायुसेनामा कैयौं B-21 bomber सामेल हुनेछ र यसलाई बनाउने नर्थरोप ग्रब्यान कम्पनीले यसलाई विश्वको पहिलो छैठौं पुस्ताको बम्बर भनेको छ। अमेरिकी वायुसेनामा B-52 र B-1 जस्ता बम वर्षक पनि रहेका छन्, जसलाई 1990कै दशकमा सेनामा सामेल गरिएको थियो र त्यसपछि B-2 spirit बम्बरले वर्षौंसम्म आफ्नो वर्चस्व कायम राख्यो। यसलाई अहिले पनि विश्वको सबैभन्दा एडभान्स स्टेल्थ बम वर्षक मानिन्छ। तर अमेरिकासँग 21वटा मात्रै B-2 bomb वर्षक छन्, जसमध्ये एक धेरै वर्ष अघि क्र्यास पनि भइसकेको थियो र एउटा बिग्रिएको अवस्थामा रहेको छ। यसका अलावा यिनीहरूको रेखदेखमा पनि निकै खर्च हुन्छ। यसै कारण अमेरिकी रणनीतिकारले B-21 राइडरको व्यग्र प्रतीक्षामा छन्। B-21 bomber अहिले परीक्षणको क्रममा नै रहेको छ। यसलाई छैठौं जेनेरेसनको स्टेल्थ बम वर्षक भनिएको छ। यसको डिजाइन B-2 को फ्लाइङ विग जस्तै नै छ, तर यसमा कैयौं नयाँ अपग्रेडेसन गरिएको छ। यसको एयर इनलेट्स निकै भित्रसम्म राखिएको छ, जसका कारण यसलाई रडारले पत्ता लगाउन निकै मुस्किल हुने भनिएको छ। यसका अलावा यसको 2D exhaust सिस्टमले पनि गर्मीलाई कम गर्छ र इन्फ्रारेड ट्र्याकिङलाई पनि मुस्किल बनाइदिने बताइएको छ। B-21 मा latest radar sensor, electronic warfare, ISR र नेटवर्किङ क्षमताहरू रहेको छ। यसको रेन्ज यति धेरै लामो दूरीसम्म छ कि रिफ्युलिङ बिना नै यसले विश्वको एक ठूलो क्षेत्रमा आफ्नो अपरेसन चलाउन सक्छ। यसको सबैभन्दा ठूलो विशेषता भनेको यसको ओपन सिस्टम आर्किटेक्चर हो, जसले भविष्यमा नयाँ हतियारलाई यसमा निकै सहजताले इन्टिग्रेट गर्न सकिन्छ। रिपोर्टका अनुसार अमेरिकी वायुसेनाले कमसेकम 100 B-21 bomber आफ्नो फ्लिटमा सामेल गर्न चाहन्छ, तर कैयौं एक्सपर्ट्सको भनाइ यो छ कि यो संख्या पर्याप्त छैन। B-2 bomber जति बेला बनाइएको थियो त्यो बेला यो 132 विमान बनाउने लक्ष्य राखिएको थियो, तर 21वटा B-2 मात्रै बनाइयो, जसमा हरेक विमान बनाउँदा 2 अर्ब डलर भन्दा धेरै खर्च भएको थियो। यस्तोमा यदि B-21 को पनि संख्या कम भयो भने त यसको लागत कैयौं अर्ब डलरसम्म पुग्न सक्छ। अमेरिकाका कैयौं जनरल्सले कमसे कम पनि 200 भन्दा धेरै B-21 किन्नका लागि सल्लाह दिएका छन्, ताकि एकसाथ एसिया, अफ्रिका र मिडल इस्टमा अमेरिकाको शक्ति प्रदर्शन गर्न सकियोस्। खास गरी चीनका साथ सम्भावित युद्धलाई हेरेर यसको संख्या बढाइनुपर्ने सुझावहरू पनि दिएको छ। यता चीनका पनि सबैभन्दा अत्याधुनिक हतियारहरू सार्वजनिक भइरहेका छन्, जसमा केही औपचारिक रूपमा चीनले सार्वजनिक गर्छ भने केही सेटेलाइट तस्बिरहरूले देखाएका छन्। चीनको सैन्यतर्फ बम वर्षक क्षमताको अवस्था निकै नै प्रगतिशील मानिन्छ। चीनसँग आधुनिक र लामो दूरीसम्म मार गर्न सक्ने बम वर्षक विमानहरू छन्, जसले रणनीतिक र ट्याक्टिकल दुवै प्रकारका मिसनहरू सञ्चालन गर्न सक्षम छन्। चीनको जनमुक्ति सेनाले आफ्ना बम वर्षकहरूलाई लगातार उन्नत गर्दै आएको छ। विशेष गरी लामो दूरीको रडार छलेर आक्रमण गर्न सक्ने क्षमतामा ध्यान दिँदैछ। चीनले आधुनिक टेक्नोलोजीलाई अपनाउँदै सकेसम्म शक्तिशाली र प्रभावकारी सैन्य उपकरण विकास गर्न ध्यान दिइरहेको छ, जसमा युद्धक विमान, पनडुब्बी मिसाइल प्रणाली र अन्य उन्नत हतियार सामेल छन्। चीनले J-20 stealth fighter र H-20 भन्ने नयाँ पिँढीको लामो दूरीको बम वर्षक उत्पादन गरी अमेरिकी सेनाको क्षमतासँग प्रतिस्पर्धा गर्ने प्रयास गरिरहेको छ। यी बमवर्षकहरूले परमाणु र सामान्य दुवै मिसाइलहरू बोकेर आक्रमण गर्न सक्ने सम्भावना राख्दछन्, तर चीनका केही सीमा र मोबिलिटी जस्ता चुनौतीहरू पनि छन्, जसलाई सुधार्न सैनिक र औद्योगिक क्षेत्रमा निरन्तर कामहरू भइरहेको छ। चीनको सैन्य सुदृढीकरणले नजिकैका छिमेकी राष्ट्रहरूलाई चिन्तित बनाएको छ र विश्वव्यापी सैन्य सन्तुलनमा प्रभाव पारिरहेको छ। चीनको S-20 जस्ता नयाँ टेक्नोलोजीहरूले लामो दूरीसम्म अमेरिकी B-2 bomb वर्षकसँग प्रतिस्पर्धा गर्ने क्षमताको संकेत पनि दिइन्छ। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।